अस्ति मैले एउटा बेड सिन गरेको थिएँ। अब बेड सिन गर्दाखेरि मेरो त्यो बेड सिन गर्ने मसँग सुत्ने मैले उहाँ सिल मात्रै नै बेहोस भएँ, अस्पताल लानु पऱ्यो। फेरि अस्पताल उपचार गरेर लिएर आएपछि अनि अब मैले भएन, म माथि चढ्नु त भएन भने उसलाई माथि चढाएको छु।
के भन्नु?
होइन, त्यतिसम्म गरेको छु। कथाले मागेपछि गर्नु पर्दो रहेछ, डाइरेक्टले भनेपछि होइन, कथा स्क्रिप्ट त्यस्तै लेख्दा रहेछ।
होइन, यो के तपाईँ माथि चढ्यो कि म माथि चढेँ के भनेको थियो?
होइन, म माथि उसलाई चढाएको, म माथि चढाएर ऊ बेहोस भए, अस्पताल लानु पऱ्यो। अनि मैले खाटमा होइन, हामी ढलानमा ओछ्यान लाउँछौँ नि, खाटमा त खाट नै धेक्दै देख्दैन, पलङ देख्दैन।
खाट भाँचिएन दाइ, अनि ढलानै फुट्यो होला नि त फेरि। होइन, तपाईँको त 100 कति केजी होइन, तपाईँ त 100 कति केजी हुनुहुन्छ नि,
म पहिले 136 किलो थिएँ, अहिले घटाउँदा घटाउँदा 118-20मा आएको छु।
अनि ढलान फुटेन भने
ढालो के हो, ढालो रियल गरे भए फुट्नु, हाम्रो त के भन्छ आर्टिफिसियल गरे के होला।
रियलमा चाहिँ फुट्छ?
अब त्यो पनि त्यतापट्टि नजाउँ, त्यतापट्टि नजाउँ।
है। अनि त्यसरी अनि तपाईँ यत्रो आदरणीय मान्छे भएर यति उमेर पाएको भएर अनि त्यस्तो सिन गर्ने हो त लाज मर्दो?
अब मलाई गर्ने हो त भने मेरो गुरु आदरणीय काजी भए रामचन्द्र भाइ हिजो अस्ति मऱ्यो भनेर आएको छ नि, कस्ता बेकुफहरू जिउँदो मान्छेलाई मऱ्यो भने के दुश्मनी छ र त्यो बिचरा भगवान् जस्ता बुढा के अरे ऊ रामचन्द्र बालाई त रामचन्द्र बाला रगत थपेर बेडसिट गरेको थिएँ। अनि खाट नहल्लेपछि मैले यता खुट्टाले हल्लाइदिएको थिएँ। अब के मैले के गर्नु, कुरा
ए भनेपछि मैले खाट हल्लाउनु सक्नु भएन।
हो त। अब कहाँ हल्लाउने कुरै भयो, सक्ने हल्लाउने काम गरे अब पो हल्लिनु, खाट हल्लाउनु पर्छ भने मैले यता खुट्टाले हल्लाइदिएको थिएँ।
के के बोल्नुहुन्छ तपाईँ आज?
भएको रियली घटना कुरो गर्नु, रियल मन नलागेको कुरो त बोल्दै बोल्दैन।
रियल घटना है यो।
एक दिन रत्न पार्कमा जाँदाखेरि अब के पठाउने के छैन भनेपछि, ओहो तिमी त कति राम्रो यार, तिमीलाई कता कता देखाए जस्तो लाग्छ मैले भनेपछि, अनि त्यो पनि मस्किन्छ राम्रै आयो भने राम्रै भन्दैछ, मस्याक्क मस्किन्छ। हो त नि दाइ, मेरो घर तिम्रो घर कहाँ भने उहाँ, तिम्रो माइती कहाँ? ए त्यही त हो, तिमी मेरो माइती गाउँमा दाजु बुइनी पो पर्ने रहेछ भनेपछि अनि त्यहाँ लु चियापान खाउँ भनेर लिएर गयो होटलमा। अनि खुट्टाबाट सुरु गरेँ,
होइन, जस्तो अब तपाईँको यो
जान्छ यो भोला त्यहीँ बस्किन्छ बम बारुद गोला, तैँले के सोचेको छस्? मेरो नाउँ भोला, 150 किलो होला, यो ज्यानले त्यो ज्यानलाई छोला, तर मलाई केही फरक पर्दैन, तेरै स्वास्नी छोरी छोरी बाबामा रोला। बुझी?
है, म जयकिशनको नाम नलिनु, म त्योसम्म जोड्दिनँ, अलिकति मिलाएर त्यही अनुसारले भन्छु होइन, त्यही अनुसारले होइन, म आफ्नै हिसाबले भन्छु, त्योभन्दा नि मैले अलिक फरक ढङ्गले गर्छु।
तपाईँले अस्ति एउटा मैले देख
ल है, के छ के छ, ल ल जाउँ,
पेट आउनु परेको छ त।
ठिक छ, केही छैन, कुखुरै खाइन्छ अब भन्यो भने। ल जाउँ है त। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि कलाकार भोला भण्डारी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
हजुरहरूलाई पनि मेरो स्वागत छ, मुनि मुनि धन्यवाद छ। अब आज के प्रसङ्ग लिएर आउनु भएको छ, प्रसङ्गलाई पस्किँदै जाउँ।
होइन, तपाईँले सामाजिक सञ्जाल किन धम्ल्याउनु खोज्नुभयो? तपाईँले विराज भट्टको किन विरोध गर्नुभयो दाइ?
मैले विराज भट्टको राम्रो मान्छेको कुरा सबैले गर्छन्, कुरा बुझ्नुभयो नि त।
तर मैले कि 2-3 दिन अगाडि तपाईँले विराज भट्टको कुरा काटेको मैले भिडियो हेरेको थिएँ, त्यस्तो गर्न त नहुने हो नि,
तपाईँले उल्टो हेर्नुभएछ।
हो
हो, मैले विराज भट्ट भाइलाई सपोर्ट गरेको छु है।
होइन? त्यसो भए विरोध कसले गर्यो त उहाँको, बताइदिनुहोस् त।
अब विरोध गर्ने कुरा काट्ने काट्दै गर्छन्, हात्ती निक्ले बजार त कुत्ता घुके हजार भने जस्तो हो। अब विराज भाइ राम्रो मान्छे, राम्रो मान्छे कुरा जबले गर्छन्, उनको कुरा काट्नु भनेको उनको झन् एडभर्टाइज गरेर बाह्र गाउँ यो मधेसे बिहारी भन्ने बाह्र गाउँ यस्तो भनेर भनेको भने आफ्नो माना खाएर अर्काको कुरा काट्ने भनेको उनको एडभर्टाइज गरिदिएको हो।
होइन, त्यतिसम्म त नभन्नुहोस् त तपाईँ।
किन
तपाईँको इन्डियाको एउटा कुनै एउटा प्रान्तको नाम लिनु मिल्दैन नि त्यसरी।
होइन
उनी नेपालका छोरा हुन्, धनगढीका।
हो, त्यही उनलाई बिहारी भने भनेर मलाई चित्त दुखेको। हाम्रो नेपाली
तर तपाईँ रोएको देखिनँ नि मैले कतै पनि।
हिमाल पहाड तराई हामी कोही छैन पराई, मेरो भनाइ चाहिँ
तपाईँको चित्त दुखेर पित्त फुट्या हो त?
मान्छे चित्त दुखेर पिट्ट फुट्दै मरिहाल्छ नि, बातै बात नि।
होइन, तपाईँको आँखामा आँसु किन देख्दिनँ? तपाईँको यदि चित्त नै दुखेको भए त आँखा अलिकति रसाउनु पर्ने हो, होइन र?
एउटा कलाकारले कलाकारलाई सपोर्ट गर्नुपर्ने ठाउँमा यहाँ विरोध गरिरहेको छन् हाम्रा कुनै कुनै दाजुभाइहरूले, कलाकारले नै।
होइन, उहाँहरू पनि आदरणीय हुनुहुन्छ, तर किन कहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो क्या? तर एक प्रकारले उहाँले पनि बाह्र गाउँको फिल्मको पब्लिसिटी गरिदिइराख्नु भएको छ भन्नुभएको छ है दर्शकहरूले।
हो त नि त।
जसले उहाँलाई गाली गरेको छ आफ्नो मानव खाएर भाग्य मानेको भूत कमाएर हुन्छ भने जस्तो है, आफ्नो मानव खाएर उनको कुरा काटेर पब्लिसिटी गरिरहेछन्। बाह्र गाउँ अब यस्तो व्यापक रूपमा चल्छ नि, अहिले 5-6 वटा हलमा एकैचोटि आउँदैछ बाह्र गाउँ जति कसो
5-6 वटा मात्रै आउँछ त देशभरि, हाम्रो नेपाल अधिराज्यभरि 5-6 वटा हल मात्रै।
होइन, 5-6 वटा मुभीहरू चाहिँ ऊ भएर जुट्दैछ।
ए जुत्दैछ भन्नुभएको
त्यसमा बाह्र गाउँलाई त कसैले छेउमा पनि के अरे बाह्र गाउँले पर्नु दिँदैन। हेर्नुहोस्, किन भन्नु न, तपाईँ हामी आफ्नो मानव खाएर बाह्र गाउँको एडभर्टाइज गरेका छौँ, प्रचार गरेका छौँ होइन। त्यो कारणले गर्दाखेरि बाह्र गाउँले अवश्य त्यतिखेर पैसा बरु लुट्छ। हाम्रो विराज भट्ट भाइ एकदम भाग्यमान लक्की रहेछ। अरे मेरो चाहिँ भनाइ त्यही छ
त्यही छ। टिजर हेर्नुभयो तपाईँले?
हजुर।
टिजर हेर्नुभयो नि?
हेरेको छु मैले।
बुवा छोरामा चाहिँ को चाहिँ दमदार लाग्यो यहाँलाई खास भन्नुपर्दा?
अब बुवा भनेको
विराज भट्टजी, छोरा भनेको समीर भट्ट।
अब विराज भनेको अलिकति के भने ओह्रालो लागिसक्यो, उमेरले पनि ढल्किसके। अब विराज भनेको त
होइन तपाईँले फेरि त्यसो नभन्नुहोस् त, हाम्रो आदरणीय दाई हुनुहुँदैन, गोरु भन्ने तपाईँ गोरुलाई ओह्रालो लागेको भनिन्छ।
सिंह होइन, गोरु होइन, गुरु गुरु गुरु
ए गुरु, ओके, हाम्रो आदरणीय गुरु।
आदरणीय गुरु विराज भट्ट भाइ भने अलि अब पुरानो शैलीमा गए। उनको छोरो भनेको चाहिँ अब बाघको शेरको डमरू भन्छन् क्या उसलाई, डमरू।
बाघको छोरा डमरू। ए
अब डमरूसँग तागत हुन्छ।
तपाईँ चाहिँ स्याल
म त सिंह झन् सिंह।
सिंह। अहिलेसम्म कतिवटा मृग मार्नुभयो ठ्याक्कै भन्नुहोस् त?
अब मारे अहिले सरकार लाग्छ हेर्नुहोस्, मार्नु त कति मारियो कति मारियो, कालिज मारियो।
तपाईँले त कुकुर पनि मार्नु भएको छैन अरे अहिलेसम्म। त्यो पनि चल्ला कुकुर हुन्छ नि, त्यो बच्चा कुकुर।
अनि कुकुर मारेर के अरू, कुकुर मारेर खाना हुँदैन, खाना हुने कुरो मार्ने त।
होइन, सिंहले त कुकुर पनि खान्छ नि।
ए सिंहले त खान्छ, हामीले त खानु हुँदैन।
अनि तपाईँले अघि भर्खर परिचय दिँदाखेरि म सिंह हो भन्नुभयो नि त, त्यही भएर भने
म त सिंह नै हो।
सिंहै हो तपाईँ।
अब प्रसङ्गपट्टि जाउँ न भाइ। लु भन्नुहोस् अब के हो।
ल अब दसैँमा बाह्र गाउँले तहल्का पिट्ने भयो होइन त तपाईँको विचारमा?
तहल्का होइन, बर्मलुट गर्ने भयो।
ओहो, त्यो त गर्न दिनु भएन नि त, ब्रह्मलुट त गर्न दिनु भएन नि त।
दर्शकले टिकट काट्छन्, हेर्छन्, जान्छन् त्यो हल
त्यो त कमाउने हो, राम्रो हुने भए चाहिँ भन्नुहोस् न त। तपाईँले ब्रह्मलुट भनेपछि त गलत अर्थ जाने भयो नि त।
होइन। अब के जे हो सबैले भन्दा राम्रो कमाइ अब बाह्र गाउँको हुन्छ। यो म ठेकुवा गरेर लेखेर दिन्छु, लेखेर दिन्छु।
हो र? लेखेर दिनुहुन्छ। त्यो दिन त अरू फिल्महरू पनि आउँदैछ है दाइ।
हो त्यही त, सबै आएर के चाहिँ ऊ हुने भए सबभन्दा के राम्रो चाहिँ के दर्शकहरूले बाह्र गाउँलाई नै हामीले सबैले एडभर्टाइज गरेर प्रचार प्रसार गरेर बाह्र गाउँको के अरे एडभर्टाइज गरेको छ। त्यो कारणले बाह्र गाउँले एकदम
सिंह अहिले भर्खर घुरेको हो, घुक्क आयो नि त।
अब बल्ल बल्ल यो बुढो बुढो जिब्रो हाल्नेमा जिब्रो लटपटिन्छ, काहीँ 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 उल्टो पुल्टो लाग्यो होला होइन। यो के अरे उसले दाँतै दाँतमा माझमा बसेको हेर्नु त कति सावधानपूर्वक भएको छ हाम्रो जिब्रो हेर्नु त।
तर विराज भट्टको किन यसरी खुट्टा तान्न कोसिस गरिरहेछन् कतिपयले, हामीले देखिरहेका छौँ।
विराज भट्टको खुट्टा तान्न खोजे के भने कि हेर्नु, यो सतीले सरापेको देश, राम्रो गर्ने मान्छेलाई यहाँ टिक्न दिँदैनन्। कुरा बुझ्नुभयो नि त। सबैले त बकुलाको उसमा कौवा जस्तो, कौवाको ग्रुपमा बकुला जस्तो गरेर सबैले ठुकेर मार्छन्।
ए
तर उनीहरूले ठुक्न खोजेर मार्न खोजे, उसलाई चाहिँ के डाउन गर्न खोजेको, उनी झन् हाई हाई भएको छन्, भाइ भाइ भएको छन्। उनलाई अब सबैले हामीले सबैले ताली बजाइरहेको छौँ। विराज भट्ट कुरा गरेर मैले पनि अब साथ सपोर्ट दिएको छु होइन। उनले मलाई घुस दिएको छैन, पैसा दिएको छैन, भोले दाइ भनेर मैले चिने पनि छैन होइन। तैपनि कलाकारले कलाकारको सपोर्ट गर्नुपर्छ, सके राम्रो गर्नु, नसके नराम्रो नगर्नु। खुट्टा तान्ने काम कसैले नगर्नु।
होइन, तपाईँले ठ्याक्कै भन्नुहोस् त, तपाईँलाई विराज भट्टले कति पैसा दिएका छन्?
अब विराज भट्ट म चिन्दा पनि चिन्दिनँ होइन। अब सबैले विराज भट्टको चाहिँ ऊ के अरे कर्करो बारी फाँडे जस्तो, के अरे के कर्करो बारी फाँडे दुश्मन जस्तो कुरा काट्या हुनाले गर्दा म पनि एउटा कलाकार भएको नाताले मैले साथ सपोर्ट दिएको हो विराज भट्टलाई।
गलगाड
म पनि कलाकार, उहाँ पनि कलाकार भएको कारण हामी एउटै परिवार, कलाकार कलाकार।
कलाकार भन्नुहुन्छ कि गलगाड भन्नुहुन्छ, के भन्नुहुन्छ? कलाकार। ए तपाईँको शुद्ध हुँदैन क्या घरिघरि शब्दहरू अलिकति।
त्यही हो यो हाल्नबाजी कुरो भन्दा
ए जस्तो अब तपाईँ छ नि यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो
म धेरै भएको छैन,
त्यही पनि भन्नुपर्दा?
यो 12-15 वर्ष भयो। म धेरै जान्ने, धेरै बुझ्ने, धेरै मैले केही बुझ्दै बुझ्दिनँ होइन, धेरै जान्दिनँ। म एउटा कछुवा जस्तो बामे सर्दैछु होइन। दर्शकहरूले मन पराइदिनु भएको छ, माया गर्नु भएको छ। दर्शकहरू भनेको हाम्रो भगवान् देउता हुन्, अनि यही दर्शकले माया गर्छन्, दर्शक भने हाम्रो भगवान् हुन्।
भोलि भण्डारी छैन त यसमा भनेपछि अनि त्यही भएर
अब यो क्षेत्रमा के अब पछिसम्म लाग्ने हो कि छोड्ने हो दाइ?
मेरो त छोड्ने त कुरै छैन। म यो क्षेत्रमा लिने पनि केही होइन, म दिन आएको होइन। मैले जस्तो चाहिँ नारायण गोपालको गाना, भानुभक्तको के अरे चाहिँ सिलोक हामीले सुन्छौँ नि कानमा लगाएर, त्यस्तै म अब मैले जिन्दगीभरि कमाएर के अरे चाहिँ अब यो बुढेसकालमा घरले जा जा आरेघाटले आइज आइज भन्ने बेला
तर एउटा कुरो छ नि दाइ, तपाईँ पनि कलाकार हुनुहुँदो रहेछ, अब भोलिपछि फेरि विराज भट्टले अर्को फिल्म बनाउने मलाई पनि भिलेन लिन्छन् भनेर तपाईँले त्यो आशा लिएर चाहिँ अहिले सपोर्ट गरे त होइन नि।
छैन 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 छैन, मलाई त लोभ आशा छैन। अस्ति मलाई बोलाएको थियो छक्का पन्जामै भागपानमा, भागचारा मैले गरेको थिएँ। मेरो आफ्नै मुभीको सुटिङ भइरहेको छ, चाँडै फर्के आऊ, नेपालका केटाकेटी जम्मै विदेश गएर पलायन भए, त्यहाँ काम सिक सिप सिक, नेपालमा बारी बाँडो छ, खानी छ, पानी छ, हिमाल छ, जडीबुटी छ, यही आएर के अरे काम गर भनेर मैले सन्देशमूलक मुभी बनाएको छु, चाँडै फर्काऊ भनेर होइन। मलाई कसैलाई खेलाउनु भन्ने आश छैन, बरु म चाहिँ उनीहरूलाई बोलाएर म चाहिँ खेलाउन बरु
ल ठिक छ, यो विराज भट्टको पाटो भयो, अब यता तपाईँको पाटो। तपाईँ अर्काको लोग्ने स्वास्नी झगडा भइरहेको बेलामा, त्यसरी स्वास्नीले लोग्नेलाई बाँधेर सुधार्न खोजिरहेको बेलामा तपाईँले गएर किन डोरी चुट्टाइदिनु भयो भन्नुहोस् त ठ्याक्कै?
होइन। लोग्ने सुहानीको झगडा त हेर्नु परालको आगो हो, एकछिनको हो के, रुक्क बल्छ, ऊ फेरि निभिहाल्छ, ऊ हुन्छ। अब हाम्रो कथा
अनि तपाईँको लुक्स डन जस्तो छ भनेर लोग्ने स्वास्नीको भित्र पनि गएर तपाईँ थर्काउने स्वास्नीलाई, अर्काको स्वास्नीलाई?
होइन, यो सुन्तलीको पोइ भन्ने कथा सिरियलमा हामीले चाहिँ अहिले भर्खर बाँडेका थियौँ के अरे चाहिँ उसलाई सानेलाई, अनि मैले गएर खोलिदिएको थिएँ होइन। अब स्वास्नीले पनि त्यस्तो अत्याचार गरेर पात्ता फर्काएर कुचै कुचैले कुट्न चाहिँ हुन्न के,
भनेपछि के उहाँहरूमध्ये गल्ती कसको हो त, स्वास्नीको कि लोग्नेको?
गल्ती त लोग्नेको हो, बाख्रा बेच्ने कुखुरा बेच्ने उहाँले चोर्ने, लोग्नेलाई पनि फकाउने पोलाइट गर्ने तरिका हुन्छ नि।
अनि तपाईँले स्वास्नीको साथ दिनु पर्दैन?
ए बुढा आऊ न यहाँ बस, सल्लाह गरौँ, यसो नगर, बालबच्चा मैले मात्रै दुःख गरेर बलिमुतो गरेर कसरी हुर्काउनु, तिमीले पनि मैले जोडेको नबेच भनेर भन्दाखेरि भइहाल्छ नि। पात्ता फर्काएरै कुट्नुपर्छ गोरु कुटे चाहिँ।
भनेपछि उहाँले के गोरु चुटाइ खाएको जस्तै खानुभयो त?
खै हान्दै थिएँ नि, मैले देखेँ, म पनि खाइल नि, मेरो ऊ थियो, म खाँदै थिएँ, झलस्स देखेँ, ओहो मलाई नराम्रो लाग्यो, अनि यसो नगर भनेर मैले खोलेर छुट्याइदिएँ।
त्यसपछि पनि उहाँको श्रीमती त डन्डा लिएर खेद्नु भएको थियो नि त फेरि पनि।
लखनले जानुभएको थियो, ऊ भागी गए।
झन्डै तपाईँले पनि भेट्नु भएन त्यो उहाँको श्रीमतीले, झन्डै कुटेन नि तपाईँलाई पनि भोला दाई भन्दै।
होइन होइन, अब त्यो के अरे कुटिया भए पनि आफ्नै भाइ बहिनी हुन्, माया गरे हो। हामी कलाकारले कलाकारलाई होइन, कहिले काहीँ रिस हुन्छ, कहिले झगडा गर्नुपर्छ, कहिले के सिन गर्नुपर्छ, कहिले के सिन, that is nothing.
दाईको उमेर चाहिँ कति वर्ष भयो खास?
मेरो उमेर ठ्याक्कै 55 होला, 56 टेक्ला आँटेमा।
56 वर्षको उमेरमा पनि गर्लफ्रेन्ड बनाउनु भएको छ है?
गर्लफ्रेन्ड त बाघको सिंहको होइन, बाघको 1000 गोठ हुन्छ होइन।
हो र?
अब मेरो घरको बुढीले भन्छ,
बुढी पनि छ हुनुहुन्छ, गर्लफ्रेन्ड पनि छ।
मेरै बुढीले भन्छ तपाईँले गरे दाइले यसो गरे, 3टा केटी आएछ 5वटा केटी आएछ भन्दाखेरि हुन्छ त हुन्छ, तिमीहरूको हुत्तीमा छेउमा गयो भने चप्पलले कुट्छन् तिमीहरूलाई। मेरो बुढालाई गाला पनि सुम्सिया छन्, मेकअप पनि गरिदिन्छन्, बेडसिट पनि गरिदिन्छन्, कति भाग्यमानी मेरो बुढो भन्छ मेरो बुढी।
बेडसिन?
अँ
ओहो, त्यतिसम्म पुगिसक्नुभयो?
बेडसिट पनि घर कथाले मागेपछि बेडसिट पनि गर्नुपर्छ नि,
कथाले माग्यो भने जे पनि गरिदिने,
जे पनि गर्ने होइन। बेडसिट गर्ने भए तपाईँले हुन्छ, डाइरेक्टर हुन्छ, क्यामेराम्यान हुन्छ, लाइटम्यान हुन्छ, सबैजना बसेका हुन्छ। रामचन्द्र बाल
यानि तपाईँ बेड सिन गर्ने, अरूले चाहिँ सिकाउने।
अरूले चाहिँ एक्सन भन्छन्, कट भन्छन्, यो गर भन्छन्, त्यो गर भन्छन्, त्यही हो नि।
अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँ?
अन्तिममा जाँदा जाँदै अब त्यो कलाकारले कथा मागेपछि दिनुपर्छ। अस्ति मैले एउटा बेडसिन गरेको थिएँ। अब बेडसिन गर्दाखेरि म मेरो त्यो बेडसिन गर्ने मसँग सुत्ने मैले उहाँ श्रीमती नै बेहोस भएँ, अस्पताल लानु पऱ्यो। फेरि अस्पताल उपचार गरेर लिएर आएपछि अनि अब मैले भएन, म माथि चढ्नु त भएन भने उसलाई माथि चढाएको छु।
के भन्नु?
होइन त्यतिसम्म गरेको छु। कथाले मागेपछि गर्नु पर्दो रहेछ, डाइरेक्टरले भनेपछि होइन, कथा स्क्रिप्ट त्यस्तै लेख्दा रहेछ होइन।
होइन, यो के तपाईँ माथि चढ्यो कि म माथि चढ्यो के भनेको थियो?
म माथि उसलाई चढाएको, म माथि चढाएको ऊ बेहोस भए, अस्पताल लानु पऱ्यो। अनि मैले खाटमा होइन, हामी ढलानमा ओछ्यान लाउँछौँ नि, खाटमा त खाट नै थेक्दै थेक्दैन, पलङ थेक्दैन।
खाट भाँचिएन दाइ? अनि ढलानै फुट्यो होला नि त फेरि। होइन, तपाईँको त 100 कति केजी होइन, तपाईँ त 100 कति केजी हुनुहुन्छ नि,
म पहिले 136 किलो थिएँ, अहिले घटाउँदा घटाउँदा 118 20मा आएको छु।
अनि ढलान फुटेन भने?
के हो डालो रियल गरे भए फुट्नु, हाम्रो त के अरे आर्टिफिसियल गरे के होला।
रियलमा चाहिँ फुट्छ?
अब त्यो पनि त्यतापट्टि नजाउँ, त्यतापट्टि नजाउँ।
है, रियलमा फुट्छ ढलान?
भोलि बाबुले मेरो छोराछोरीले पनि देश विदेश हेर बाउले कस्ता कस्ता के अरे उ गरेको के उ भन्ला होइन।
अनि तपाईँले अस्ति कुन चाहिँ एउटा सिरियलमा कि केमा चाहिँ रेप सिन पनि दिनुभएको रहेछ नि, बलात्कार।
हो त्यही रेप सिन हो अहिले मैले कुरा गरेँ।
ए अनि त्यसरी अनि तपाईँ यत्रो आदरणीय मान्छे भएर यति उमेर पाएको भएर अनि त्यस्तो सिन गर्ने हो त, लाज मर्दो।
अब मलाई गर्ने हो त भने मेरो गुरु आदरणीय काजी भए रामचन्द्र भाइ हिजो अस्ति मऱ्यो भनेर आएको छ नि, कस्ता बेकुफहरू जिउँदो मान्छेलाई मऱ्यो भने के दुश्मनी छ र त्यो बिचरा भगवान् जस्ता बुढा के अरे ऊ रामचन्द्र बालाई त रामचन्द्र बालाई रगत थपेर बेडसिट गरेको थिएँ। अनि खाट नहल्लेपछि मैले यता खुट्टाले हल्लाइदिएको थिएँ। अब के मैले के गर्नु कुरा
ए भनेपछि उहाँले खाट हल्लाउनु सक्नु भएन।
हो त। अब कहाँ हल्लाउने कुरै भयो, सक्ने हल्लाउने काम गरे अब पो हल्लिनु, खाट हल्लाउनु पर्छ भने मैले यता खुट्टाले हल्लाइदिएको थिएँ।
के के बोल्नुहुन्छ तपाईँ आज?
भएको रियली घटना कुरो गर्छु म, रियल म नभएको कुरो त बोल्दै बोल्दिनँ।
रियल घटना है यो। भनेपछि तपाईँलाई चाहिँ यस्तो सिन गर्न चाहिँ खुब मजा आउँछ क्या, मजा लिनुहुन्छ क्या?
मजा आएन, कथाले माग्छ, कथाले मागेपछि आउँछ। उनले उयो अहिले भर्खरै स्वाइनले लोग्ने पाता फर्काए कुटे झाडुले होइन। अस्ति अघि मैले भनिसकेँ
उहाँहरू बिच पनि त्यस्तै कुरो नमिले हो कि खाट हल्लाउने कुरो।
होइन होइन, अघि मात्रै मैले भनेको छु, म बाहुन भोले भण्डारीको छोरी म दलितसँग सल्किस कि क्या हो, त्यो दलितसँग लागे भए त्यसको आँखा झिकेर त्यसले गीत नजाने मेरो छोरीले आँखा झिकेर गुच्चा खेलिन्छ भनेको छु।
ल दाइ एउटा तपाईँ
आँखा झिकेर गुच्चा खेल्ने कुरा हुन्छ त कहीँ?
ल तपाईँ एउटा कलाकार भएको नाताले एउटा अभिनय पनि गरेर देखाइदिनुहोस्। डायलग म दिन्छु तपाईँलाई। जस्तो तपाईँको अगाडि कुनै एउटा दुश्मनले तपाईँलाई खाउला जस्तो गर्यो, अब त्यसलाई ठोक्नुहोस्, यानि डायलग दिनुहोस्, डायलगबाट ढाल्नु पर्यो
जान्छ यो भोला, त्यहीँ बर्सिन्छ बम बारुद गोला, तैँले के सोचेको छस्? मेरो नाउँ भोला, 150 किलो होला, यो ज्यानले त्यो ज्यानलाई छोला, तर मलाई केही फरक पर्दैन, तेरै स्वास्नी छोरी छोरी बाबामा रोला। बुझि?
है। अब तपाईँले अब यता एउटा राम्री हुनुहुन्छ है, अब उहाँलाई चाहिँ प्रेम प्रस्ताव राख्नुपर्ने हुन्छ कुनै एउटा फिल्मभित्र। ल मान्नुहोस्, अब कसरी प्रस्ताव राख्नुहुन्छ त? ल एकै स्टेकमा ओके गराइदिनुहोस्, ल भनिदिनुहोस् त।
ओहो बहिनी,
अब बहिनी भनेर कहाँ भयो त नि?
पहिला त बहिनी भनेर भन्छ क्या। ए ए बहिनी, ए बहिनी, ए बहिनी, ए बहिनी, यता सुन न, म तिम्रो माइती गाउँको जस्तो लाग्यो क्या, मेरै गाउँमा तिम्रो माइती घर जस्तो लाग्यो क्या।
बहिनी भनेर कहाँ भयो त? ल यति हुँदैन मैले, ए
हेर त, माइती कुकुर त प्यारो हुन्छ, म दाजु मलाई माया लाग्दैन, आउनु न दाजु मेरो घरमा बस्नु खानु भन न।
त्यस्तो होइन भने तपाईँले पट्याउन खोजिराख्नुपर्छ कुनै एउटा सिनमा चाहिँ अभिनय मार्फत।
त्यसै गरी पट्याउने हो क्या। म एक दिन रत्न पार्कमा जाँदाखेरि अब के अरे पठाउने के भनेपछि ओहो तिमी त कति राम्रो यार, तिमीलाई कता कता देखाए जस्तो लाग्छ मैले भनेपछि अनि त्यो पनि मस्किन्छ, राम्रै आयो भने राम्रै भन्दैछ, मस्याक्क मस्किन्छ। हो त नि दाइ, मेरो घर तिम्रो घर कहाँ भने उहाँ, तिम्रो माइती कहाँ? ए त्यही त हो, तिमी मेरो माइती गाउँमा दाजु बहिनी पो पर्ने रहेछ भनेपछि अनि त्यहाँ लु चियापान खाउँ भनेर लिएर गयो होटलमा। अनि खुट्टाबाट सुरु गरेँ।
होइन होइन, अब जस्तो अब तपाईँको यो भएन, जस्तो कुनै एउटा सिनेमामा अब उहाँलाई पट्याउनु पऱ्यो क्या तपाईँले, अब कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ त्यो चाहिँ चाहियो कि मेन कुरो प्रस्ताव राख्नु पऱ्यो। ल प्रेम प्रस्ताव राखिदिनुहोस् त ल आज।
अब कसरी भन्नु अघि?
होइन भिलेनको मात्रै गर्नु पनि भएन नि त, कहिले कलाकार भएपछि कहिले कमेडियन हुनुपर्छ, कहिले रमाइलो गर्नुपर्छ, कहिले लभ बोय बन्नुपर्छ, हरेक हुनु पऱ्यो नि त।
ओहो मिया, तिमी त स्वर्गको परी हो कि अप्सरा हो?
रिस
आमामामा, भगवान्ले तिमीलाई त कसरी बनायो? तिमीलाई त उसले के अरे त्यो आर्टिस्टले यसो यसो गरेर कोरेर बनाए जस्तो बनाएको छ। भा भगवान्, भगवान्लाई पनि तिमीले कहिले धन्यवाद दिएकी छौ? म त हजार लाख धन्यवाद दिन्छु, यस्तो राम्रो मान्छे बनाउने स्वर्ग र अप्सरा जस्तो हे भनेर भनेपछि त अनि अब ती पटिहाल्छन् नि।
भगवान्ले बनाएको होइन नि त, बाबुआमाले बनाएको नि, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ भने।
अब यो आल्तु फाल्तु कुरा नगरेर
भगवान्ले बनाएको हो त दाइ।
पर्साको पनि जाउँ।
अब होइन, ल मानिलिनुहोस्, कुनै एउटा तपाईँलाई चाहिँ कुनै एउटा केटीले चाहिँ ब्ल्याकमेलिङ गर्न खोज्यो, अब त्यो केटीलाई गाली गर्नु पऱ्यो, तपाईँले गाली गरिदिनुहोस् त ल।
गाली त म गर्न जान्दिनँ, कहिले पनि गाली गर्न जान्दिनँ
होइन ल उहाँलाई सम्झेर गाली गरिदिनुहोस् ल। ए नानी तिमीहरूले किन मलाई ब्ल्याकमेलिङ गर्यो होइन, ल मानिलिनु होइन, मानिलिनुहोस् तपाईँ कुनै एउटा रोल गर्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँको अभिनय कस्तो रहेछ भने ऊ गर्भवती भई, तर त्यसको बाउ त तपाईँ होइन, अब उसले जबरजस्ती तिम्रै सिन तिम्रै बच्चा हो भनिरहेका छन्, अब तपाईँले त्यसलाई कसरी पर्फर्मेन्स गर्नुहुन्छ?
होइन। अब मैले ल्याउँदाखेरि के अरे गोठै उठाएर ल्याउनु पऱ्यो होइन। अब तिम्रो त्यो बालबच्चा भने त्यो गाईबस्तुको बाख्राको गोठै ल्याएर ल्याउनु पऱ्यो। तर मैले गोठ ल्याएर पाती बालबच्चालाई पाल्ने मेरो क्षमता हैसियत छैन। तिमी एक्लै सुटुक्क बालबच्चा उतै छोडेर सुटुक्क
होइन होइन, गर्भवती त अलरेडी हुन्छ, उहाँको पेटमा अलिकति बच्चा छ, तपाईँलाई नै तपाईँकै बच्चा हो भनेर उहाँले लेडे ढिपी लगाइराख्नु भएको छ।
त्यो त आजकलको
अनि खाट चाहिँ कहिले हल्लाउनु भयो क्या तपाईँले फेरि?
होइन, आजकलको जुग जमानामा त्यो के के टेस्ट हुन्छ, के के टेस्ट हुन्छ, त्यो उयो त हाम्रो खेलाडीलाई उहाँ उयो यो उसमा ऊ लान्छना राख्ने कुरो भइगयो नि। 6 महिना अगाडि उनीहरूले के होटलमा लज पाएको थियो नि
होइन त्यो विषय नजाउँ, त्यो त्यता नजाउँ, त्यो सकिसकेको कुरा नकटाउँ, फेरि विवाद हुन्छ होइन, हो कि होइन भन्नु त? ल अब तपाईँले के भन्नुहुन्छ, यो मेरो छोरा होइन, मैले कहिले के गरेर भनेर त्यो चाहिँ चाहियो कि बच्चा होइन
होइन। अब त मैले भन्नै पर्यो त के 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 टेस्ट गर्दाखेरि थाहा लागिहाल्छ नि मेरो छोरा हो कि होइन भन्ने कुरो।
हो?
त्यो त डाक्टरले पत्ता लगाउँछ नि, मैले किन बहस गर्नु पर्यो?
रियालिटीमा चाहिँ तपाईँले यस्तो काम गर्नु भएको छैन
त्यस्तो काम त मैले जिन्दगी गरेको छैन।
हो?
म त एक नारी ब्रह्मचारी साँच्चै हो।
साँच्चै हो त?
मलाई अब त्यो घरमा पनि मेरो भोलि कलाकार पुगेर मेरो छोरी नातिनी ल्याएर मैले खुवाउनुपर्छ, ख्याल ठट्टासम्म गर्न मिल्छ होइन?
हो त। होइन होइन, त्यो भन्न खोजेको यता होइन, जस्तो यो टिमबाट बाहिर गइसकेपछि चाहिँ गर्लफ्रेन्ड बनाउनु भएको छ कि छैन भने क्या?
छैन छैन, त्यस्तो गरेर गर्लफ्रेन्ड किन बनाउनु?
उमेरले 55 भन्नु होइन, सबै कुरो ठिक छ नि अहिले त।
सबै कुरो सबै सब ठिक छ, आफ्नो ठाउँमा सबै कुरो ठिक छ।
हिजो तपाईँ
यो एउटा घोडा मात्रै ठिक पाङ्ग्रो फेर्नुपर्छ भन्छ, भएको आफ्नो पाङ्ग्रो।
तर सुन्नु न, कहिलेकाहीँ उमेर बित्दै गइसकेपछि धरहरा पनि कहिलेकाहीँ छ नि दिक्क लाग्छ भन्छन् नि,
तपाईँले अब के वर्षको ल्याउनु हो, जति बुढो त्यति फुडो भन्छन् क्या, बुझ्नुभयो नि त, जति बुढो फुडो त्यति फुडो भन्छन्।
हो र?
त्यो सर्पलाई ले पनि भ्याउतोलाई खाइसकेको हुन्छ, आला निलिसकेको हुन्छ, त्यसको अगाडि त्यो ऊ आयो भने नि, झिँगा आयो भने ल्याप्प खान्छ क्या। त्यस्तै हामी पनि लोग्ने छोरा मान्छे मऱ्यो मऱ्यो भनेर उसमा निकालिसकेको हुन्छ, घाँस लाने बेला भएको हुन्छ। एकपल्ट राम्रै आइमाई आएर बिचरा फलाना गएर जान लागेको छ भनेपछि गएर हेर्छ क्या। हो त्यस्तै हो,
तपाईँ चाहिँ हेर्नुहुन्छ हेर्नु
त्यो प्राकृतिक then हो क्या।
तपाईँले जस्तो छ नि, विशेष गरेर हुन त गाली लाग्ला, मैले कतिपय छोरा मान्छेको त मैले धेरै अन्तर्वार्ता लिएको छु, तपाईँको उमेरको मान्छेहरूले चाहिँ के गर्छन् भन्ने अलिकति क्वेसन मार्क होइन। तपाईँ विशेष गरेर नारीलाई छ नि, महिलाहरू हुन्छ नि कतिपय केटीहरू चाहिँ भनौँ राम्री केटी युवतीहरू चाहिँ यताबाट उता गइरहेछ भने कुन पार्ट हेर्नुहुन्छ?
हेर्नुहोस्, तपाईँ बच्चै हुनुहुन्छ क्या, तपाईँ बच्चै हुनुहुन्छ। ऐ बच्चा तिमीले कया घाटका पानी है, दिल्ली बहुत दूर है भने जस्तो। हेर्नुहोस्, तपाईँ हामीले सेक्स भने त्यही मात्रै सेक्सै गर्नुपर्छ भन्ने छैन।
होइन, मैले त्यो भनेकै छैन।
सुन्नु सुन्नु सुन्नु, I sex हुन्छ, माउथ सेक्स हुन्छ होइन, हरेक सेक्स हुन्छ। कोही नारी आयो भने म यसो हेरेर गरेर पनि सन्तोष लिनुपर्छ नि यार, होइन? त्यो गर्नै पर्छ, सुत्नै पर्छ भन्ने छ र। त्यो किरा फट्याङ्ग्राले सुत्छ, किरा फट्याङ्ग्राले गर्छ, तर प्राकृतिक दिएको। अब अहिले यो ऊ लज बनाएको छ, त्यो नगरकोटमा लज बनाएको छ, अस्ति पुलिसले गर्दा हामीले कलाकारलाई ल्याइदिए छापा मार्ने।
होइन, योभन्दा डेन्जर त शङ्कर अधिकारी घायल छन् रे अझ।
त्यो लज बनाएको चाहिँ किन? त्यो एक्लै एक्लै सुत्नु होइन। अब पुलिसको टिमले देशको सुरक्षा गर्ने कि त्यो एक्लै एक्लै सुत्ने, चिया मार्दै ऊ गरेर दुर्बिन लाएर हिँड्ने गर्ने, यो विकृत भनेर सभासद संसद भवनमा चाहिँ उनीहरू लभ गरेर हुने। अब हाम्रो केटाकेटीले कहीँ कलाकार गए, यसो गरे होइन, डेटिङ गए फेटिङ गए होला, केही गरे होला, कस्तो यो म त विकृति नै एकदम खराब लाग्छ क्या, दिक्क लाग्छ।
दिक्क लाग्न थाल्यो अहिले समय देखेर, गलत समय आइपुग्यो अहिले है।
गलत समय होइन, यहाँ शासक वर्गहरूको अलिकति के भयो, देशको विकास र देश जनताको विकास विषय छैन। देशका भएका कल कारखाना जम्मै बेच्ने, हाम्रा भएका छोराछोरीलाई जम्मै पठाउने, मलाई भरे भरे प्रेसरले हानिदियो भने कसले मलाई लाने?
हो जस्तो छ नि 55 वर्ष उमेरमा छ नि दाइ,
हामी विदेशीको मान्छे बनाउने साँचो मिसिन भएको छौँ। छोराछोरी जन्माइदिने, पाइदिने, हुर्काइदिने, पढाइदिने, विदेशी चाकरी गरेर पठाइदिने। अब यो वृद्ध आश्रम भइसक्यो, गाउँघरमा जग्गा जमिन बाँडो छ, मर्दा मलाई पाउँदैन, बाँच्दा जन्ती पाइँदैन। अब बुढाबुढी बिरामी हुँदाखेरि
एउटा कुरो छ नि दाइ, जस्तो तपाईँको उमेरको हुन्छ नि होइन, तपाईँको उमेर हुँदाखेरि 55-60 को बिचमा चाहिँ त्यो कुराहरूलाई चाहिँ कतिको महत्त्व राख्दछ, कतिको इन्ट्रेस्ट हुँदो रहेछ दिमागमा, जुन हुन्छ नि माइन्ड मेकअप भन्छ नि माइन्डमा चाहिँ?
त्यो त तपाईँको हाम्रो 18-20 वर्षको उमेरदेखिबाट त जहाँबाट सन्तान दुईवटा सुन्ने एउटा कुरो, कुनै पनि कुरो हतियारलाई पनि के उदाइराख भने त्यो तेजिलो हुन्छ, बुझ्नुभयो? त्यो खुकुरी तेजिलो हुन्छ, त्यो दाब चाहिँ यतापट्टि सानो हुन्छ नि कर्द, त्यो कर्द चाहिँ ख्याल आएको हुन्छ।
ए
त्यस्तै हो, कुनै पनि चिजलाई युजमा ल्याइराख्नुहोस्, कुरा बुझ्नु नि त?
भनेपछि बिहानदेखि बेलुकासम्म युज गरिराख्नु पर्ने भयो।
होइन होइन, काममा युजमा ल्याइराख्नुहोस् होइन। अब म पनि अहिले हिँड्न सक्दिनँ, मैले चाहिँ मर्निङ वाक इभिनिङ वाक गर्न सकेँ, खालि मोटरसाइकल हिँड्छु होइन, त्यही भएर मलाई गाह्रो अप्ठ्यारो भएको छ होइन।
त्यस कारणले कुनै पनि
अहिले चाहिँ तपाईँलाई कतिको इन्ट्रेस्ट हुन्छ?
इन्ट्रेस्ट जहिले पनि हुन्छ नि, त्यो त नेचरली भगवान् गड गिफ्ट ऊ हो होइन।
हो, दिउँसो हुन्छ कि बेलुका हुन्छ खास?
मान्छे बुढो भयो भने मन बुढो हुँदैन होइन।
होइन दाइ, दिउँसो हुन्छ कि बेलुका हुन्छ खास?
त दिउँसो बेलुका भन्ने हामीलाई अब हामी कलाकार मान्छे बिहान जुरुक्क उठ्छौँ, जुरुक्क बस्छौँ, खेल्न हिँड्छौँ, बेलुका गएर थाकेर गएको छौँ, सुत्छौँ,
जुत्रुक्कै भएर सुत्छौँ होइन?
त्यो विषयमा त इन्ट्रेस्टै हुँदैन, कुरै मनै जाँदैन के।
हस्, धन्यवाद यहाँलाई समय संवादको लागि।
ल ल ल ल ल ल हामी
मैले गलत अर्थ नलाइदिनु होला दर्शक पनि। यो रमाइलो एउटा भिडियो हामीले यहाँहरू समक्ष राखेका थियौँ र उहाँ हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कलाकार भोला हुनुहुन्थ्यो, भोला भण्डारी।
भण्डारी।
हस्, यहाँलाई धन्यवाद छ,
ल गोठाटारमा घर छ, मलाई के को डर छ, मेरो नाम होला जे जे होला होला होइन। मैले पनि हाल्न लटपट्टि नलटपट्टि दिएँ, काहीँ गल्ती त्रुटि भए माफ गरिदिनु होला।
गर्नु होला।